नयाँ प्रधान न्यायाधीश आउनु भएको छ, यो देशको लागि ठुलो राम्रो खबर हो, किनभने उहाँले नयाँ प्रोग्राम लिएर आउनु भएको छ। यो देशको म न्याय प्रथालाई नै म चेन्ज गरिदिन्छु भन्नुभएको छ उहाँले, न्याय प्रथालाई नै। किनभने वास्तवमा नेपालमा न्याय भन्ने चाहिँ न्यायको बडो स्याड हिस्ट्री छ कि। न्याय के थियो भने पहिला यो चार पासेहरू वकिल हुन्थे नि, चार पासे हुन्थे नि, सुन्या छ कि? त्यो चार पासे वकिलहरूले मेन काम चाहिँ कसरी ठग्ने, सरकारलाई कसरी फाइदा गरिदिने, त्यो मात्रै गर्ने उहाँहरूको काम थियो। त्यहीबाट हाम्रो न्यायपालिका सुरु भएको, हाम्रो सुरुवात नै गलत छ। अब त्यो न्यायपालिकामा सबै के भयो भने सबैले एकअर्कालाई ठग्ने, वकिलहरू पनि त्यति अनेस्ट नहुने, न्यायाधीश पनि नहुने, सिस्टम नै करप्ट हुने सम्पूर्ण कुरा थियो। अब अहिले हाम्रो प्रधान न्यायाधीशले चाहिँ म सबै नै हेर्छु, म सबै फेर्छु, सबै कुरा हेर्छु भन्नुभएको छ। यसलाई टोटली यसलाई हेरेर कसरी यसलाई बनाउने भन्ने दिशातिर जानु भएको छ। त्यही कुरामा अब पूर्व चाहिँ एक्टिङ चिफ जस्टिस हुनुहुन्थ्यो, उहाँलाई चाहिँ चित्त बुझेको छैन, थिएन। अब उहाँले यो अहिले नयाँ भएपछि, उहाँ कन्फर्म भएपछि उहाँले आफूलाई रेस्ट लिनलाई 20 दिन लिनुभयो होला। यो नर्मल हो, स्वाभाविक पनि हो। के
योभन्दा अगाडिका दिनहरूमा त्यस्तो प्रथा थिएन हो, के थियो?
होइन, अब उहाँको इच्छा हो, त्यो उहाँको इच्छा हो, मलाई अहिले काम गर्न मन लागेन, अब मानसिक प्रेसर त पर्यो नि उहाँलाई। उहाँले पाउनुपर्ने, उहाँले आफूले पाउँछु भन्ने ठानेको जब अर्कालाई गएपछि उहाँलाई मानसिक तनाव पर्यो। त्यसबाट पनि यति हो हुल्ला, यति हाउल्ला भइरहेछ बाहिर। अनि त्यसबाट एकछिन म विश्राम लिन्छु भनेर लिभ लिनुभएको त ठिकै हो, त्यो उहाँको आफ्नो चोइस हो।